समेत रहेका पाण्डेसँग गरिएको यो कुराकानी।
एकैचोटि एयरपोर्टमा चाहिँ रनवेभन्दा बाहिर प्लेन ल्यान्ड गरेपछि त्यति याद छ मलाई। त्यसपछि एकैचोटि मलाई म चौरमा चाहिँ निक्लिसकेपछि चौरबाट मलाई कुनै एउटा आर्मी सेनाको कोही मान्छे म देखेँ मैले अगाडि। अनि म आफू घस्रिन प्रयास गरिरहेको थिएँ। त्यसपछि सुरक्षाकर्मी लगायत उद्धारकर्मीहरूको आउनुभयो। त्यसपछि मलाई गाडीमा हालेको मात्रै याद छ। अब त्यो प्लेन झरेको चाहिँ याद छ मलाई। त्यसपछि म बाहिर कसरी निक्लेँ मलाई याद छैन। जुन चाहिँ एकचोटि भुइँमा बजारिँदाखेरि मलाई याद छ, र त्यो जब बजारिएको एक 30 सेकेन्डमा त्यसपछि मलाई थाहा छैन म त्यो के भयो। अनि एकैचोटि बाहिर चौरमा म निक्लेको थिएँ, अलिअलि धुवाँ पनि आउँदै थियो। त अनि त्यो मेरो विचारमा तेल होला, त्यो पानी परे जस्तो माथिबाट चाहिँ मेरो जिउभरि सबै हामी चाहिँ त्यसबाट भिजिरहेका थियौँ। म भाग्न प्रयास गर्दै थिएँ। यो मेरो एउटा खुट्टा नचल्ने भएको कारणले म एउटा खुट्टा र हातले मात्रै भाग्ने कोसिस गरिरहेको थिएँ, म सकिरहेको थिइनँ। मलाई लागिरहेको थियो कि यो आगो लाग्छ, पड्किन्छ, त्यसका म भाग्ने प्रयास गरेर मलाई यो थाहा थियो पहिला पनि यस्तो हुन्छ भनेर। तर पछि एउटा सुरक्षाकर्मी देखेँ मैले, उहाँ आएर चाहिँ अरूलाई बोलाउनु भयो, उद्धारकर्मीहरू आउनुभयो, त्यसपछि गाडीमा हालेर त्यति मात्रै याद छ मलाई। मतलब प्लेनमा त्यस्तो खराबी या अरू केही त्यस्तो शङ्का केही पनि छैन, नथिङ, वेदर वाज गुड, सबै राम्रो थियो। हामी हेर्दै आएको थियौँ, साथीभाइ सल्लाह गर्दै आएको थियौँ, हामी कहाँ आइपुग्यो, कति बेर लाग्छ सल्लाह गर्दै। हामी पर्यटन व्यवसायीहरू नै थियौँ, एयरलाइन्सकै काम गर्ने मान्छेहरू छौँ हामी धेरैजना। हामी ट्राभल एजेन्सीका मान्छेहरू जसले एयरलाइन्सकै टिकट बेच्ने मान्छेहरू थियौँ। हामीलाई थाहा छ यो एयरलाइन्सको बारेमा, यसको धेरै ब्याक साइडहरू थाहा हुन्छ हामीलाई। हामी छलफल गर्दै आइरहेको थियौँ, तर त्यस्तो होला भन्ने हामीले सोचेको थिएनौँ। अगाडि म 1 नम्बर 2 नम्बरमा थिएँ दाहिनेपट्टि, त्यहाँ म इमर्जेन्सी ढोकामै थिएँ। मलाई लाग्छ maybe that was a case, म इमर्जेन्सी ढोकामै भएको कारणले म र एकजना भाइ हुनुहुन्थ्यो सँगै, म बाहिर आएँ। अब मलाई त भाइको बारेमा थाहा छैन, त्यो कारण पनि हो कि म ढोकामै भएको कारणले म बाहिर उछिटिन सकेँ कि, I just think I don't know.
यसैबीच दुर्घटनाग्रस्त जहाजलाई विमानस्थलको दक्षिणी दिशाबाट अवतरण गर्न टावरले निर्देश गरे पनि क्याप्टनले उत्तरी दिशाबाट अवतरण गरेको र त्यसक्रममा दुर्घटना भएको विमानस्थलका अधिकारीले दावी गरेका छन्। दुर्घटनापछि पत्रकार सम्मेलन गरी विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले विमानलाई अवतरण गर्न एयर ट्राफिक कन्ट्रोलले टावरबाट दक्षिण दिशाबाट अवतरण गर्न भने तापनि क्याप्टनले उत्तर दिशाबाट अवतरणका लागि अनुमति मागेको जानकारी दिनुभयो।
02बाट ल्यान्ड गर्ने पर्मिसन दिँदाखेरि पाइलटले चाहिँ म 02बाट ल्यान्ड गर्दिनँ, 20 भनेको उत्तरपट्टिबाट ल्यान्ड गर्छु भनेर उहाँ उत्तरपट्टितिर लाग्नुभयो। उत्तरतिर लागिसकेपछि पाइलट हाम्रो टावरको कन्ट्रोलरले फेरि सोध्नु, तपाईँलाई केही प्रब्लम छ र भन्दाखेरि होइन मलाई केही प्रब्लम छैन भन्नुभयो। तर उहाँ उत्तरपट्टि गएर ल्यान्ड गर्नु पर्नेमा उहाँ उत्तर पूर्वतिर दुई फन्का लगाउनु भयो। फेरि हाम्रो टावरको साथी कन्ट्रोलरले सोध्नुभयो, तपाईँ त खै ल्यान्ड गर्नु भएको छैन किन भन्दाखेरि are you okay, is any problem भनेर सोद्धाखेरि I am okay, I am on the way to land भन्यो। तर उहाँको ल्यान्ड गर्दाखेरि जुन एउटा रनवेमा हाम्रो भाषामा एलाइनमेन्ट भन्छ, एलाइनमेन्ट उहाँको मिलेको थिएन। कन्ट्रोलरले त्यसपछि पनि भन्यो तपाईँको एलाइनमेन्ट मिलेको छैन रनवेमा ल्यान्ड गर्दाखेरि भन्दाखेरि उहाँले पाइलटले केही पनि रिस्पोन्स गर्नु भएन। त्यसपछि जहाज चाहिँ रनवेको सिधा ल्यान्ड गर्नुपर्नेमा रनवेबाट दाहिनेपट्टितिर हाम्रो आर्मीको हेङ्गरपट्टि टावरको छेउतिरबाट जहाज चाहिँ आयो। आएपछि झन्डै झन्डै पार्किङमा भएको जहाजलाई छुँदै भन्नाले छोइसकेको त थिएन, छोएको भए त अर्को दुर्घटना हुन्थ्यो। त्यो स्थितिमा आएर टच डाउन गरेर उसले कन्ट्रोलै गर्न नसकेर पूर्वपट्टिको बार भत्काउँदै त्यो खाल्टोमा गएर खस्यो। खसेपछि आगो लाग्यो।